नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आजको यो भिडियोमा हामी नेपालका एक महान नेता, साहित्यकार र राष्ट्रवादी व्यक्तित्व बी.पी. कोइरालाको जीवनीबारे चर्चा गर्नेछौँ। बी.पी. कोइरालाको पुरा नाम विश्वेश्वर प्रसाद कोइराला हो। उहाँको जन्म विक्रम सम्वत 1971 साल श्रावण 24 गते भारतको बनारसमा भएको थियो। बुबा कृष्ण प्रसाद कोइराला र आमा धनमाया कोइरालाको कोखबाट जन्मेका बी.पी. कोइरालाको बाल्यकाल भारतमा नै बित्यो। उनी बलिउड अभिनेत्री मनीषा कोइराला र सिद्धार्थ कोइरालाका हजुरबुवा साथै पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका जेठा भाइ र पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका कान्छा भाइ थिए। महात्मा गान्धीका अनुयायी कृष्ण प्रसाद कोइरालाका दोस्रो छोरा विश्वेश्वर प्रसाद कोइराला बनारसमा हुर्केका थिए। 14 वर्षको उमेरसम्म उहाँले आफ्नो बुवा कृष्ण प्रसाद कोइरालाद्वारा स्थापित स्कुलमा पढ्नुभयो। त्यसपछि उनी सहरको हरिश्चन्द्र स्कुलमा भर्ना भए। ब्रिटिस राज्यले उनलाई र उनका भाइ मातृका प्रसाद कोइरालालाई सन् 1930मा आतङ्कवादीहरूसँग सम्पर्क राखेको आरोप लगाए। उनीहरूलाई पक्राउ गरी 3 महिनापछि रिहा गरियो, जसका कारण विश्वेश्वरले आफ्नो बुबाको इच्छाअनुसार कलकत्ताको स्कटिस चर्च कलेजमा अध्ययन गर्न थाले। सन् 1930को अन्त्यतिर उनले कलेज छोडे र बनारस फर्के। सन् 1932मा उनले आफ्नो माध्यमिक स्तरको अध्ययन पुरा गरे। उनका बुवाले फेरि आफ्नो छोरालाई कलकत्ताको स्कटिस चर्च कलेजमा भर्ना हुन आग्रह गरे। त्यसैले दोस्रो पटक कलेजमा भर्ना भए, तर केही समयपछि नै छाडे। सन् 1934मा उनले बनारस हिन्दू विश्वविद्यालयबाट अर्थशास्त्र र राजनीतिमा स्नातक डिग्री पुरा गरे। उनले 1937मा कलकत्ता विश्वविद्यालयबाट कानुनमा डिग्री पनि हासिल गरे र दार्जिलिङमा धेरै वर्ष अभ्यास गरे। विद्यार्थी हुँदा नै उनी भारतीय राष्ट्रवादी आन्दोलनमा संलग्न भए। सन् 1934मा नै उनी भारतीय राष्ट्रिय काङ्ग्रेसमा सामेल भए। दोस्रो विश्वयुद्धको दौरान उनलाई बेलायतले 2 वर्ष 1942देखि 1944सम्म धनबादमा नजरबन्दमा राखेको थियो। उनको रिहाईपछि उनले नेपालमा परिवर्तन ल्याउने प्रयासमा लागे। सन् 1947मा उनले भारतमा समाजवादी नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना गरे, जुन 1950मा नेपाली काङ्ग्रेस पार्टी भयो। 9 मार्च 1947मा कोइराला आफ्ना भाइ गिरिजाप्रसाद कोइरालालाई विराटनगर जुट मिल हडताललाई सघाउन नेपाल आए। उनलाई गिरिजाप्रसाद कोइराला र राष्ट्रिय काङ्ग्रेसका अन्य 4 नेतासहित पक्राउ गरी 21 दिन लामो र ढिलो हिँडाई पहाड हुँदै काठमाडौँ लगिएको थियो। कोइराला र अन्य नेताहरूलाई काठमाडौँको बङ्गलामा राखिएको थियो। जनताहरूको ठूलो प्रदर्शन र महात्मा गान्धीको अनुरोधमा उनीहरूलाई चाँडै रिहा गरियो। कोइराला भारत फर्किएर काठमाडौँमा आक्रमण गर्न हतियार खोज्न थाले। त्यसपछि कोइरालाले विक्रम सम्वत 2008को क्रान्तिको नेतृत्व गरे, जसले नेपालको 104 वर्ष पुरानो राणा शासनलाई पराजित गर्यो। राणा काङ्ग्रेस गठबन्धन मन्त्री परिषद, जसमा कोइरालाले 9 महिना गृहमन्त्रीको रूपमा काम गरेका थिए, विघटन भएपछि अन्तिम राणा प्रधानमन्त्रीलाई विक्रम सम्वत 2008 कार्तिकमा बर्खास्त गरिएको थियो। त्यसपछि कोइराला नेपाली राजनीतिक संरचनाको विकासमा केन्द्रित भए। राजा महेन्द्रले सन् 1959मा स्वतन्त्र संसदीय निर्वाचन गराउने नयाँ संविधानको प्रतिक्रिया दिए। केवल टुक्रिएको सांसदको अपेक्षा गरिएको थियो, तर कोइरालाको नेपाली काङ्ग्रेसले तल्लो सदनमा 2/3 भन्दा बढी सिट लिएको थियो। धेरै हप्ताको महत्त्वपूर्ण हिचकिचाहटपछि महेन्द्रले कोइरालालाई सरकार गठन गर्न आग्रह गरे। फलस्वरूप बी.पी. कोइराला विक्रम सम्वत 2016मा लोकतन्त्र नेपालको जननिर्वाचित पहिलो प्रधानमन्त्री बन्न सफल भए। त्यसपछि कोइरालाले संयुक्त राष्ट्रसङ्घमा आफ्नो देशको प्रतिनिधिमण्डलको नेतृत्व गरे र चीन र भारतको सावधानीपूर्वक भ्रमणहरू पनि गरे। त्यसपछि 22 पुस 2017 सालमा राजा महेन्द्रले संविधान निलम्बन गरे, संसद पनि विघटन गरे, मन्त्री परिषद बर्खास्त गरे, प्रत्यक्ष शासन यानि पञ्चायती व्यवस्थाको सुरुवात गरे। कोइराला र उनका निकटतम सरकारी सहकर्मीहरूलाई राजा महेन्द्रले जेल हाले। तीमध्ये धेरैलाई केही महिनापछि रिहा गरियो, तर कोइराला घाँटीको क्यान्सरबाट पीडित भए पनि उनलाई विक्रम सम्वत 2025सम्म बिना सुनवाई कैदमा थुनिए। विक्रम सम्वत 2025मा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले कोइरालालाई जेलबाट रिहा गराउन महत्त्वपूर्ण भूमिका खेले। कोइराला जेलबाट रिहा भए पनि पछि उनलाई देश निकाला नै गरियो। कोइराला सन् 1976 डिसेम्बरसम्म भारतको बनारसमा निर्वासनमा नै थिए। त्यस क्रममा राजा वीरेन्द्रले कोइरालाका कडा राजनीतिक प्रतिद्वन्द्वी तत्कालीन प्रधानमन्त्री डाक्टर तुलसी गिरीलाई मन्त्री परिषदको संयुक्त बैठक र गाउँ राष्ट्रिय अभियान केन्द्रीय समितिमा फर्केर कोइरालालाई रिहा गर्ने कि नगर्ने भनेर सिफारिस गर्न आग्रह गरेका थिए। सोही अनुसार संयुक्त बैठकले कोइरालालाई रिहा गर्न र अमेरिकामा उपचारका लागि आवश्यक खर्च उपलब्ध गराउन राजा वीरेन्द्रलाई सिफारिस गरेको थियो। बी.पी कोइराला र उनकी श्रीमती सुशीला कोइरालालाई नेपाल सरकारले राहदानी र आवश्यक भिसाको व्यवस्था गरेको थियो। वासिङटन डिसीमा रहेको तत्कालीन शाही नेपाली दूतावासले कोइराला परिवारलाई उपचारका लागि सबै सहयोग उपलब्ध गराउन निर्देशन दिएको थियो। बी.पी कोइरालामाथि सशस्त्र क्रान्तिको प्रयास गरेको अभियोग लगाइयो, तर अन्ततः विक्रम सम्वत 2034 चैत्रमा उनी सबै देशद्रोह र देशद्रोहको आरोपबाट मुक्त भए। संयुक्त राज्य अमेरिकाको अर्को चिकित्सा भ्रमणबाट फर्किएपछि उनले राष्ट्रिय मेलमिलापको प्रयास गरे। विक्रम सम्वत 2036मा विद्यार्थी आन्दोलनका क्रममा उनी घरमै नजरबन्द थिए, तर उनले नेपालको राजनीतिक व्यवस्थाको सवालमा राष्ट्रिय जनमत सङ्ग्रहको लागि राजा वीरेन्द्रको आह्वानलाई स्वागत पनि गरे। जनमत सङ्ग्रहको नतिजा राष्ट्रिय जनमत सङ्ग्रहको नतिजालाई स्वागत गर्ने र जनमत सङ्ग्रह निष्पक्ष र स्वतन्त्र भएको दावी गर्ने पहिलो नेता बी.पी कोइरालाको नेतृत्वमा रहेको राजनीतिक व्यवस्था कायम राख्ने पक्षमा रहेको जनमत सङ्ग्रहको नतिजा सार्वजनिक भएको हो। तर अनिवार्य रूपमा वर्ग सङ्गठनको सदस्यता लिन निर्वाचन प्रक्रिया मतभेद देखिएपछि कोइरालाले सन् 1981को निर्वाचन बहिष्कार गर्न माग गरे। स्पष्ट रूपमा स्वास्थ्य र राजनीतिक शक्ति असफल भए पनि कोइरालाले आफ्नो जीवनमा ठूलो साहित्यकारको रूपमा प्रख्यात भए। उनले नेपाली लगायत हिन्दी भाषामा विभिन्न कथा, उपन्यास र लेखहरू लेखे। उनको नेपाली साहित्यको विकासक्रम हेर्दा उनले सर्वप्रथम विक्रम सम्वत 1992 सालको शारदा पत्रिकामा चन्द्रवदन कथा लेखी नेपाली साहित्यमा प्रवेश गरेका थिए। त्यसपछि उनी विक्रम सम्वत 2006 सालमा दोषी चस्मा कथा सङ्ग्रह प्रकाशित गरे। 2039 सालमा श्वेत भैरवी कथा सङ्ग्रह प्रकाशित गरे। त्यसपछि उनको विक्रम सम्वत 2025 सालमा तीन घुम्ती उपन्यास, 2026 सालमा नरेन्द्र दाई उपन्यास, 2027 सालमा सुम्निमा उपन्यास, 2037 सालमा मोदी आइन उपन्यास, त्यसपछि हिटलर र यहुदी उपन्यास, त्यसपछि बाबुआमा र छोरी उपन्यासको सिर्जना गरेका थिए। बी.पी कोइराला यानि विश्वेश्वर प्रसाद कोइरालाको निधन विक्रम सम्वत 2039 साल श्रावण 6 गते भयो। बी.पी कोइराला मरेर गए पनि उहाँको साहित्यिक कृतिहरू र उहाँले गरेका राजनीतिक सङ्घर्ष अहिले पनि नेपाली जनता समक्ष जीवित नै छन्। फाइनली साथीहरू, बी.पी कोइरालाको जीवनी यहीँ सकिन्छ। धन्यवाद।